नेपाल र भारतबीच भूकम्पपछिको पुनर्निर्माण र विकासमा केन्द्रित 8 बुँदे समझदारी पत्र एमओयुमा हस्ताक्षर भएको छ। भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीको उपस्थितिमा भएको 8 बुँदे समझदारी पत्रका चारवटा विषय भूकम्पपछि भारतले नेपाललाई दिने भनिएको सहयोगमा केन्द्रित छन्, जसमा भूकम्प पीडितका 50,000 घर पुनर्निर्माणको मोडालिटी, भूकम्पपछिको स्वास्थ्य र शैक्षिक क्षेत्र तथा सम्पदा पुनर्निर्माणका विषय समावेश गरिएको छ। भारतले घर निर्माणका लागि 1 खर्ब रुपियाँ दिनेछ। यो भूकम्प लगत्तै भारतले दिन प्रतिबद्धता जनाएको रकम हो। यसबाहेक मेची नदीमा नयाँ पुल निर्माण गर्ने विषयमा पनि समझदारी पत्रमा हस्ताक्षर भएको छ। त्यसमा पुल निर्माण सुरु गर्न लागत बाँडफाँड, समय अवधि र सुरक्षाका विषय उल्लेख छन्। यस्तै दुई देशबीच लागु औषधको व्यापार नियन्त्रण गर्ने र खाद्य गुणस्तरमा एकरूपता तथा चार्टर एकाउन्टेन्ट इन्स्टिच्युटहरू बीचको सम्झौता पनि संयुक्त पत्रमा उल्लेख गरिएको छ।
ऊर्जा, जल संसाधन, कनेक्टिविटी प्रोजेक्ट्स और भूकंप के बाद रिकंस्ट्रक्शन के कार्यों में साथ मिलकर के काम कर रहे हैं। प्रधानमंत्री देउबा और मैं इस बात पर सहमत हुए हैं कि पहले से चल रहे हाइड्रो पावर प्रोजेक्ट्स को तय समय सीमा में पूरा करने के लिए अपने प्रयास हम और बढ़ाएंगे।
प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त रूपमा दुईवटा अन्तर्देशीय प्रसारण लाइनको उद्घाटन गर्नुभएको छ। प्रधानमन्त्री देउवाको भारत भ्रमणका बेला दुवै देशका प्रधानमन्त्रीले रिमोट थिची कुसाहा कटैया र रक्सोल परवानीपुर प्रसारण लाइनको उद्घाटन गर्नुभएको हो। कुसाहा कटैया प्रसारण लाइनको यो दोस्रो सर्किट हो। पहिलो सर्किटबाट भारतबाट बिजुली यसअघिदेखि नै आयात भइरहेको छ। नयाँ बनेको दोस्रो सर्किटबाट अधिकतम 70 मेगावाटसम्म बिजुली आयात गर्न सकिन्छ। यी दुवै प्रसारण लाइनबाट थप 100 मेगावाट बिजुली ओसार पसार गर्न सकिनेछ। यी प्रसारण लाइनबाट नेपालले भारतबाट आउँदो हिउँदमा थप बिजुली आयात गर्नेछ। नयाँ प्रसारण लाइन थपिएसँगै नेपालले भारतबाट अधिकतम 500 मेगावाट बिजुली भारतबाट आयात गर्न सक्ने विद्युत प्राधिकरण भार प्रेषण केन्द्रका निर्देशक विष्णु श्रेष्ठले जानकारी दिनुभयो। अहिले भारतबाट 330 मेगावाट बिजुली आयात भइरहेको छ। आउने हिउँदमा माग बढ्ने तर घट्ने उत्पादनको अवस्थामा भारतबाट थप बिजुली आयात गर्ने योजनामा ऊर्जा मन्त्रालय र विद्युत प्राधिकरण रहेका छन्।